सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले, विभागीय अर्थ मन्त्रालयले यस सन्दर्भमा सम्बोधन गर्नको निम्ति हामीलाई के आश्वासन दिनुभएको छ, वचन दिनुभएको छ, त्यस हिसाबले हामीले आन्दोलनका केही कार्यक्रमहरूलाई फरक ढङ्गबाट वार्ता र संवादबाट समाधानका निम्ति यहाँ बिएका छौँ। आशा गरौँ, विश्वास गरौँ ती विषयलाई सम्बोधन गर्नेछ, जायज मागलाई सम्बोधन गर्नेछ। त्यस हिसाबले हामीले दुवै महासङ्घको राष्ट्रिय भेलाबाट एउटा म्यान्डेट लिएका छौँ र तीनवटै महासङ्घका तर्फबाट देशैभरिका व्यवसायको म्यान्डेटबाट राष्ट्रिय भेलाबाट हामीले चारवटा बुँदामा काठमाडौँ घोषणापत्र जारी गरेका छौँ। म यहाँहरूको बिचमा काठमाडौँ घोषणापत्र 2082 वाचन गर्न चाहन्छु। 1. नेपाल सरकारलाई 2082 असार मसान्तको अल्टिमेटम दिई सुनमा लगाएको 2% विलासिता कर र हिरा तथा बहुमूल्य पत्थरमा लगाएको 13% भ्याटको सन्दर्भमा पुनर्विचार गरी खारेज गर्नका लागि ज्ञापन पत्र दिने। 2. नेपाल सरकारसँग विभिन्न समयमा भएका सहमति र प्रतिबद्धताको सम्मान गर्दै हाल भइरहेको विरोध र आन्दोलनका कार्यक्रमहरू 2082 असार मसान्तसम्म स्थगन गरी रचनात्मक क्रियाकलापहरू सम्पन्न गर्ने। 3. 2082 असार मसान्तभित्र हाम्रा माग सम्बोधन नभएमा विभिन्न विषयका समूह मार्फत साझा सङ्घर्ष र खबरदारी गर्दै सशक्त आन्दोलन अगाडि बढाउने। 4. सुनचाँदी, हिरा तथा बहुमूल्य धातुका गहना सम्बन्धी नीति निर्देशिका यथाशीघ्र लागू गराउन निर्णायक पहल गर्ने भनेर हामीले त्यो म्यान्डेट लिएका छौँ। यस हिसाबले हामी विश्वास गर्छौँ सरकारले यी विषयहरूलाई सम्बोधन गर्नेछ र सरकारले अन्तर्राष्ट्रिय अभ्यासहरू, छिमेकी मुलुकहरूको अभ्यासहरूलाई पनि यसले हेर्नेछ। किनभने हामी इन्डियामा हिरामा भ्याट पाउँदैनौँ, दुबईमा भ्याट हुँदैन, हङकङ, थाइल्यान्ड, सिङ्गापुर यहाँ भ्याट छैन, तर हाम्रो यहाँ मात्र यो नयाँ कर प्रणालीको रूपबाट जबरजस्त रूपमा अन्तर्राष्ट्रिय अभ्यासमै नभइएको व्यवस्था लागू गर्न खोजिएको छ। त्यस हिसाबले सरकारलाई पनि अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्नको निम्ति पनि अपिल गर्न चाहन्छु। यदि सरकारले राजस्व अभिवृद्धिको नाममा मात्रै सोचेको हो भने मैले फेरि पनि पुनरुल्लेख गर्न चाहन्छु, यत्रो ठुलो अन्तर्राष्ट्रिय बजार भएको दुई मौलिक गरगहना मार्फत 2 अर्ब डलरभन्दा बढी डलर हामी भित्राउन सक्ने क्षेत्र र अन्य क्षेत्रबाट यसको क्षमता विकास प्रबन्धनबाट अन्य राजस्वका दायराबाट भन्दा पनि यो भ्याट र काहीँ नभएको व्यवस्थाले व्यवसायलाई जबरजस्त रूपमा चाहिँ जुन लादिन खोजिएको छ, यसप्रति हाम्रो घोर विरोध छ। यस हिसाबले हामीले मैले अगाडि पनि उल्लेख गरेँ, सरकारले जायज मागलाई सम्बोधन गर्नेछ,